ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुक्तपदकमलं श्री गुणावैष्णवस्य श्री रूप साग्रजात सगण रघुनाथिं त्वं सजीवं साद्वैतं सावधूतं परिजनं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पद सगण ललिता श्री विशाखान्विताच। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपीश गोपिकान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। पञ्चकल्पतरुभ्यश्च कृपा सिन्धु एव च पतितानं पावनेभ्यो वैष्णवो नमो नमः। ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द, गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं श्री गुरु दीनतारिणं परमानन्दमाधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा मैया, गौर निताई, श्री शालिग्राम भगवान, लक्ष्मी नरसिंह भगवान, बुढानीलकण्ठ भगवान, शिव सती पार्वती, गणेश भगवान, 33 कोटी देवी देवताहरू, सम्पूर्ण पितृहरू, सम्पूर्ण कुल देवताहरू र अनलाइन मार्फत र यहाँ उपस्थित भक्तहरूको चरण कमलमा मेरो साष्टाङ्ग दण्डवत प्रणाम। हरे कृष्ण। हामीले चाहिँ आज रामायणको भनौँ, आदर्शवादी हरिश्चन्द्र, सत्यवादी हरिश्चन्द्रको कथा सुन्नुहोस् है। आज यो पृथ्वीमा यस्ता महान महान शक्तिहरू आउनुहुन्छ। हेर्नुहोस्, यो भारत भूमि हो। भारत भूमिमा चाहिँ धेरै धेरै शक्तिहरूले पनि जन्म लिनुभयो। कृष्ण भगवान अवतरित हुनुभयो, राम भगवान अवतरित हुनुभयो, बुद्ध अवतरित हुनुभयो। यस्तै महान महान ऋषिहरू पनि यहाँ जन्म लिनुभएको छ। वशिष्ठजी वा दुर्वासा ऋषिहरू अनि यस्तै महान महान योगीहरूको तपभूमि हो यो। पृथु महाराज, बलि महाराज, यस्ता महान महान व्यक्तित्वहरूको यो तपभूमिमा यस्तै गरेर सत्यवादी राजा हरिश्चन्द्र पनि सत्ययुगमा जन्म लिनुभयो र आफ्नो कीर्ति यो संसारभर फिजाएर उहाँ जानुभयो। उहाँ भन्नुहुन्छ, सत्यको जय होस्, धर्मको जय होस्, सत्यको जय होस्, धर्मको जय होस् भनेर गाउनुहुन्छ आचार्यहरू। सत्यवादी राजाको राज्य अयोध्यामा कहिल्यै पनि भोकमरी पर्दैन थियो, त्यहाँ अन्याय र अत्याचार कहिल्यै पनि हुँदैन थियो, त्यहाँ कहिल्यै खडेरी पनि पर्दैन थियो र त्यो राज्यका प्रजाहरू अत्यन्तै खुसी थिए। अनि त्यहाँ अकाल मृत्यु पनि हुँदैन थियो। हेर्नुहोस्, पिता रहेर पुत्रको पुत्रीको मृत्यु पनि त्यो राज्यमा हुँदैन थियो। त्यस्तो एकदमै धर्मपरायण राजा हुनुहुन्थ्यो र राज्य त्यस्तो थियो। फलफुलहरू लटरम्म फलेका हुन्थे, अन्नको कहिल्यै पनि खाँचो हुँदैन थियो, सबै प्रजाहरू खुसी थिए। हरिश्चन्द्र राजाले आफ्ना प्रजालाई आफ्नो सन्तान बराबर पालन पोषण गर्नुभएको थियो। धर्मका पारायण सत्यका महान एउटा खम्बा हरिश्चन्द्र राजा हुनुहुन्थ्यो। एकपटकको समय हो, यस्तै गुणगान तिरै लोकमा हरिश्चन्द्र महाराज सत्यवादी राजा हरिश्चन्द्रको गुणगान सारा राज्यमा फैलिएको थियो, तिनै लोकमा फैलिएको थियो। हेर्नुहोस्, एकपटक जब देवताहरू स्वर्गमा देवताहरू र देवताहरूका गुरु बृहस्पति हुनुहुन्थ्यो, नारदजी जानुभयो, त्यहाँ विश्वामित्र पनि हुनुहुन्थ्यो र नारदजी गएर विश्वामित्र इन्द्र राजा इन्द्रलाई भन्नुहुन्छ कि यो पृथ्वीमा अहिले एउटा सूर्य पृथ्वीमा चम्किरहेका छन्, एकमात्र सूर्यको उदय भएको छ कि पृथ्वीमा, त्यो अयोध्यापुरी भनेर चाहिँ गुणगान गाइयो। हेर्नुहोस्, अनि राजा हरिश्चन्द्रका गुरु वशिष्ठजी हुनुहुन्थ्यो। वशिष्ठजी पनि हुनुहुन्थ्यो स्वर्गमा। उहाँ आफ्नो शिष्यको गुणगान गाइरहँदाखेरि उहाँ एकदमै प्रसन्न हुनुभयो, खुसी हुनुभयो। तर विश्वामित्र वशिष्ठजीसँग अलिकति मोडमुटाव थियो, उहाँहरू झगडा गर्नुभएको थियो र विश्वामित्रलाई लाग्यो कि होइन, यो वशिष्ठको शिष्यको यत्रो गुणगान राम, ओहो, यसले त यसको शिष्यको पनि तिनै लोकमा महिमा फैलियो भनेर चाहिँ उहाँलाई लाग्यो, भित्र ईर्ष्या लाग्यो। हेर्नुहोस्, ईर्ष्या हो सबको शत्रु, रिस हो सबको शत्रु, रिसले सब मासिने, रिसैले उठ्छ झगडा, रिसले सब नासिने भनेर भनिन्छ। उसलाई ईर्ष्या भयो, जलन भयो र अनि विश्वामित्रले भन्नुभएको थियो कि इन्द्रलाई, इन्द्र जस्तो दानवीर, सबैलाई दान दिने, सबैलाई पालन पोषण गर्ने कोही पनि छैन भन्नुभएको थियो। त्यस्तो भन्दाखेरि त्यही विश्वामित्र अगाडि र राजा इन्द्रको अगाडि राजा हरिश्चन्द्रको गुणगान गाइएपछि इन्द्रलाई पनि अलिकति डाहा भयो र विश्वामित्रलाई त एकदमै जलन भयो र मैले यो इन्द्र नै, यहाँका इन्द्र नै दानवीर हुन्, इन्द्रले सबैलाई पालन पोषण गरेका छन्, पृथ्वीमा पानी पारेका छन्, खेतीपाती भएको छ, अब एकदमै सानो किरादेखि माथिसम्म सबै पालन पोषण गर्ने इन्द्र नै हुन्, इन्द्र नै दानवीर हुन् भनेर विश्वामित्रले भन्नुभएको थियो। नारदजीले त्यसो भन्दा उहाँलाई एकदमै जलन भयो, ईर्ष्या भयो र उहाँले सोच्नुभयो कि अब मैले मेरो योग बलद्वारा म यो हरिश्चन्द्र राजाको सत्यतालाई डगाउँछु भनेर सोच्नुभयो। हेर्नुहोस्, अब मान्छेहरू ईर्ष्या भएपछि उसलाई कसरी गिराउने हो भन्ने त हुन्छ नि, अनि हो त्यस्तो भयो। हेर्नुहोस्, अनि जब त्यसरी ईर्ष्या लिएर उहाँ पृथ्वीमा आउनुभयो, आफ्नो योगी हुनुहुन्थ्यो, योगमा सिद्धि प्राप्त गर्नुभएको थियो विश्वामित्रले। अनि उहाँ पृथ्वीमा आउनुभयो, अयोध्यामा आएर राजा हरिश्चन्द्रको दरबारमा आउनुभयो, ब्राह्मण रूपको धारण गरेर सपनामा आउनुभयो। हेर्नुहोस्, सपनामा आएर अनि उहाँले दान माग्नुभयो, यो तपाईँको राज्य मलाई दिनुहुन्छ, तपाईँको गुणगान त तिनै लोकमा भिजिएको छ, तपाईँ सत्यवादी राजा, धार्मिक राजा, पुण्यात्मा, सबैलाई दान दिने यस्ता महान भनेर हजुरको इतिहास सारा संसारमा फिजिएको छ, मलाई पनि दान दिनुहुन्छ, मलाई दान दिनुहोस् भनेर भन्नुभयो। अब त्यति बेला राजा हरिश्चन्द्र निदाइराख्नु भएको थियो। हेर्नुहोस्, आउनुभयो विश्वामित्र सपनामा आफ्नो योग सिद्धिले हेर्नुहोस्, जब योग सिद्धि उहाँले प्राप्त गर्नुभएको थियो अरूलाई तल गिराउनको लागि। अब राजा हरिश्चन्द्र सत्यवादी धर्मका पारायण हुनुहुन्थ्यो। अनि आउनुभयो दरबारमा, निदाइराखेको बेलामा सपनामा दिनुभयो, हे राजा हरिश्चन्द्र, तिमी त सत्यवादी, ब्राह्मणको रूप धारण गरेर आउनुभयो, तपाईँ त सत्यवादी, सत्यलाई पालन गर्ने धर्मका पारायण, ल मलाई दान दिनुहोस् भन्नुभयो। राजा हरिश्चन्द्र भन्नुहुन्छ, हे ब्राह्मण देव, उहाँले चाहिँ ब्राह्मणको रूप धारण गरेर आउनुभएको थियो है। हे ब्राह्मण देव, हजुरको आज्ञा होस्, हजुरलाई के सेवा गरौँ, हजुरको चरण पखालौँ कि हजुरलाई के गरौँ, हजुरको सारा इच्छा मैले पुरा गराइदिनेछु, हजुरले माग्नुहोस् दान, के चाहनुहुन्छ म तपाईँलाई त्यही दिन्छु भन्नुभयो। सत्यको जय होस्, धर्मको जय होस्, सत्यको जय होस्, धर्मको जय होस्। यसरी जब भन्नुहुन्छ अनि राजा हरिश्चन्द्र, हे ब्राह्मण देव माग्नुहोस्, म हजुरलाई सारा दिन्छु, जे चाहनुहुन्छ त्यही दिन्छु भनेपछि राजा जब हरिश्चन्द्रले त्यसो भन्नुभयो, विश्वामित्रले भन्नुहुन्छ, विश्वामित्र ब्राह्मण रूप धारण गरेर आउनुभएको विश्वामित्रले भन्नुहुन्छ, ल त्यसो भए तिमीले मलाई एकदमै दिन्छौ नै होइन, तिमीले मलाई यो सारा राज्य देऊ, तिम्रा प्रजाहरू, यो राज्यमा भएको धन दौलत, यहाँको राजकोष सारा मलाई देऊ भनेर भन्नुभयो। अनि राजा हरिश्चन्द्रले नहिचकावट कति पनि उहाँलाई कुनै पनि चिन्ता नभइकन म दिन्छु हजुरलाई भनेर भन्नुभयो। अनि विश्वामित्रले भन्नुहुन्छ, तपाईँको शरीर, तपाईँको पुत्र, तपाईँकी पत्नी बाहेक सारा मलाई दिनुहोस् भन्नुभयो होला। हेर्नुहोस्, अनि त्यसो भनेपछि हुन्छ भनेर हरिश्चन्द्र राजाले भन्नुभयो। अनि ल त अब तपाईँले मलाई यो, अब तपाईँ वचनको पक्का, अब म गएँ, अब मलाई यो सारा राज्य मेरो भयो भनेर उहाँ सपनाबाट जानुभयो। अब भोलिपल्ट त उज्यालो भयो। अनि राजा हरिश्चन्द्रलाई ओहो, मैले त यो राज्य सारा एउटा ब्राह्मण देवलाई दिएको छु भनेर एकदमै चिन्तित हुनुभयो। पहिला त चित्त, अब उहाँ खासै चिन्ता लिनुभएको थिएन। उहाँले के सोच्नुभयो भने मैले यो सारा दिन्छु, तर मेरो छोरा रोहितको, मेरो पत्नी ताराको के हालत होला भनेर परिवारलाई सम्झिनुभयो। हेर्नुहोस्, हामीले सारा आफ्ना सन्तानलाई सम्झिन्छौँ, आफ्नो पत्नीलाई सम्झिन्छौँ, आफ्नो पतिलाई सम्झिन्छौँ, तर हुनेवाला केही पनि छैन। अब भोलि पर्सि हामी जब वृद्ध भएर केही चल्दैन, अनि हाम्रा छोराछोरी न त हाम्रा हुन्छन्, न हाम्रा पति, न हाम्रा पत्नी, त्यो सारा भगवान बाहेक केही हुँदैन। अब राजाले त्यति बेला सोच्नुभयो, मेरो रोहित र मेरो पत्नीलाई के होला, मैले सारा दान दिएँ, तर मैले वचनको पक्का गर्नुपर्छ भनेर उहाँले आफ्नो पत्नी तारालाई भन्नुभयो। जब तारालाई भन्नुभयो, ताराले खिस्सा हाँसेर भन्छन्, हे स्वामी, सपना पनि पक्का हुन्छ र? यो सपना त पक्का हुँदैन, सपनामा हजुर चिन्ता नगर्नुहोस्, यो पक्का होइन भनेर भन्नुभयो। अनि राजा हरिश्चन्द्र भन्नुहुन्छ, हे देवी, हे तारा, सपनामा दिए पनि, मैले विपनामा दिए पनि यो सत्य नै कायम राख्नुपर्छ, मैले दिनपर्छ, यो सबै ब्राह्मणकै हो। अब ती ब्राह्मण कहाँ गए होलान्, ती ब्राह्मण आउने भए त हुन्थ्यो, मेरो वचनको पक्का मैले निभाउने थिएँ भनेर राजाले सोच्नुभयो। अनि त्यति बेलैकै टुप्लुक्क तिनै सपनामा देखिएका ब्राह्मण विश्वामित्र आउनुभयो र भन्नुभयो कि हे राजन, हजुरको सपना याद छ नि भनेर भन्नुभयो। अनि हे ब्राह्मण देव, म त हजुरकै खोजीमा थिएँ, मलाई सपना पुरै याद छ। अब यो मैले हजुरलाई नपाएको भए मेरो मन एकदमै तडपिएको थियो, मैले राज्य हजुरलाई सुम्पिएँ, यो राज्य सबै हजुरको भयो भनेर भन्नुभयो। अब त्यसो भए तिमीले पानी पारायण गर नि त, त्यो के भन्छ नि दान दिने बेला त्यो के भन्छ अरे कलशले राखेर के भन्छ त्यसलाई सङ्कल्प गर न त भन्नुभयो है।
सङ्कल्प गर भनेपछि ल ब्राह्मणदेव म सङ्कल्प गर्छु भनेर विश्वामित्रले हरिश्चन्द्र राजाको हातमा जल राखिदिनु भयो र खोइ त नि राजन, यो अब हजुरले सारा राज्य दिनुभयो, यहाँको धन दौलत राज्यको कोष सबै दिनुभयो, अब दक्षिणा चाहियो। यो सङ्कल्प गर्दा त दक्षिणा चाहियो नि त, दान दिँदाखेरि दक्षिणा नभई दान मिल्छ, दिन मिलेको हुन्छ, त्यो पुरा हुँदैन, अब दक्षिणा दिनुहोस् भनेर भन्नुभयो। अनि राजाले बिचरा आफ्ना मन्त्रीलाई बोलाएर राजकोषको ढुकुटीबाट पैसा लिएर आउनुहोस् भनेर भन्नुभयो। उहाँले 1000 सुनको मुन्द्रा माग्नुभएको थियो हेर्नुहोस्। अनि लिएर आउनुहोस् भनेपछि त्यति बेला विश्वामित्रले रोक्नुभयो कि हे राजन, यो राज्य नै मलाई दिनुभएको छ, राजकोष नै मेरो हो भने अब तपाईँको के अधिकार छ र, यो त मेरै भयो त, मेरै राज्य, मेरै राज्यको ढिकुटीबाट तपाईँले दिन मिल्छ भनेर विश्वामित्र भन्नुहुन्छ। हेर्नुहोस् त, अब बिचरा राजाले एकदमै हरिश्चन्द्र राजा अब मेरो केही छैन, अब उहाँले आफ्नो मुकुट पनि विश्वामित्रको चरणमा राख्नुभयो, आफ्ना सम्पूर्ण राजसी ठाँटपाती, राजसी पोसाकहरू, ती आभूषणहरू सबै उसलाई दिनुभयो विश्वामित्रलाई। अनि ताराले लगाएका आभूषणहरू पनि सबै दिनुभयो, रोहितले राजकुमारले लगाएका आभूषण पनि सबै विश्वामित्रलाई दिनुभयो। उहाँ रित्तै केही छैन, अब कहाँबाट ल्याएर दिने? अनि तर पनि हेर्नुहोस् त कति सत्य, कति धर्ममा अडिने फेरि राजा हरिश्चन्द्र। हुन्छ ब्राह्मण देव, मेरो त आदत छ अब गराउने, म चक्रवर्ती राजा, उहाँ त चक्रवर्ती राजा हुनुहुन्थ्यो नि त पृथ्वीको, अब राजा, अनि मलाई गराउने बानी छ, अनि मन्त्रीलाई गराएँ, मलाई माफ दिनुहोस्, अब म कतैबाट केही गरेर मिलाउँछु, हजुरलाई ऋण चुक्ता गर्छु भनेर राजा हरिश्चन्द्र त्यहाँबाट हिँड्न थाल्नुभयो। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। हेर्नुहोस् त, चक्रवर्ती राजा हरिश्चन्द्र, उहाँको सारा पृथ्वी नै आफ्नो थियो। अहिले उहाँलाई दान दिने, विश्वामित्रलाई दान दिने पनि आफ्नो अधिकार भएन। यो संसारमा यो कर्मको खेल, यो हामी अहिले यस्ता छौँ, हामी हृष्टपुष्ट छौँ, हाम्रो धन सम्पत्ति छ भनेर हामीले कहिल्यै सोच्नु हुँदो रहेनछ। भोलि के हुने हो हामीलाई थाहा छैन। ईश्वरको लेखा, हाम्रो कर्मको लेखा। भोलि अहिले हाँसेका छौँ भने भोलि रुन पनि पछि पर्न नपर्ने हुने रहेछ। हेर्नुहोस्, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। त्यही भएर हामी धर्ममा रहनुपर्छ, सत्यमा रहनुपर्छ। धर्म र सत्यमा रहनेको कहिल्यै पनि हार हुँदैन। हेर्नुहोस्, हाम्रो जीवनको यो डोरी भगवान कृष्णलाई समर्पित गरौँ। सत्य एकमात्र कृष्ण हुनुहुन्छ। सत्यमा हामी हिँड्यौँ भने हाम्रो जित हुन्छ। अरूले हामीलाई सहयोग नगरे पनि भगवान हाम्रो अगाडि हुनुहुन्छ। भगवानले हामीलाई पक्का सहारा दिनुहुन्छ। अब जब हरिश्चन्द्र राजालाई अब हिँड्न थाल्नुभयो, राज्य छोडेर हिँड्न थाल्नुभयो भनेपछि सारा प्रजालाई थाहा भयो। अनि सबै प्रजाहरू रुँदै आउनुहुन्छ, हे राजन, हामीलाई छोडेर नजानुहोस्, हामी हजुरका सन्तान हौँ, हामीले के हजुरलाई पिराएका थियौँ र, हजुर हामीलाई छोडेर नजानुहोस् भनेर आज सारा प्रजाहरू, अयोध्याका बासिन्दाहरू हरिश्चन्द्र राजालाई सम्झिँदै उहाँको चरणमा पर्दै रुन्छन्।
अनि राजा हरिश्चन्द्र भन्नुहुन्छ, हजुरको सत्यताले गर्दा आज म टिकेको हुँ। मैले हजुरकै सत्यता, प्रजाहरूको सत्यताले गर्दा म सत्यमा रहन खोजेको हुँ, रहन सकेको हुँ। मलाई यो मेरो बाटोलाई नरोक्नुहोस्, म सत्यको मार्गमा हिँड्न हजुरले सिकाउनु भएको मलाई नरोक्नुहोस् भनेर राजा हरिश्चन्द्र भन्नुहुन्छ। अनि जब त्यो भन्दै हुनुहुन्थ्यो, विश्वामित्र आउँछन्, ए अझै पनि गएको छैन, अझै पनि रुदन गरेर आफ्ना प्रजालाई अनि आफू यहीँ बस्ने निम गरी निम पार्न लागिरहेको छ, यहीँ बस्न चाहेको, यो मेरो राज्य हो, अब निस्क भनेर विश्वामित्रले भन्नुहुन्छ। अब राजा हरिश्चन्द्र नदीमा गए पनि, कुनै ढुङ्गामाथि गए नि, कुनै टाकुरामा गए नि विश्वामित्रले मेरै भन्छन् भनेर सोच्नुभयो र उहाँलाई याद आयो, काशीको याद आयो। हेर्नुहोस्, गया काशीको याद आयो। अनि काशीको याद आएर काशी यस्तो ठाउँ हो, त्यहाँ भगवान शिवजीको त्रिशूलमा त्यो काशी अडिएको छ। त्यो बनारस काशी चाहिँ भगवान शिवजीको त्रिशूलमा अडिएको छ। त्यो कुनै पनि राजाको अधिकारमा हुँदैन। हेर्नुहोस्, त्यो पृथ्वीभित्रै पर्दैन, भगवानको शक्तिमा अडिएको भएर त्यहाँ अझसम्म भूकम्प, पहिरो, अब त्यहाँ नराम्रा चिजहरू अझै भएका छैनन् भन्नुहुन्छ आचार्यजनहरू। त्यो भगवानको शक्तिले अडिएको छ। अनि उहाँले सोच्नुभयो अब हामी काशीमा जाऊँ भनेर राजा रोहित छोरा अनि तारालाई लिएर राजा हिँड्न थाल्नुभयो। अब मखमलमा हिँडेका ती रोहित, नरम कपासमा हिँडेका रोहित नरम जुत्ता चप्पल लगाउनुहुन्थ्यो होला। तारा पाल्कीमा हिँड्नुभएको थियो, चारैतिर आफ्ना दासीहरू थिए। राजा रथमा घोडामा चढेर आफ्ना प्रजाहरू वरिपरि मन्त्री सिपाहीहरू राखेर उहाँ सवार हुनुहुन्थ्यो। आज चाहिँ राजा हरिश्चन्द्र, उहाँको पत्नी तारा, उहाँको छोरा रोहित चाहिँ खाली पैदल हिँड्दै हुनुहुन्छ। हिँड्दै गर्दै क्रममा एउटा गाउँमा उहाँले काम गर्नुभयो। एक महिनामा त त्यो ऋण चुक्ता गर्नु छ। काम गर्दै गरेर 1000 सुनका सिक्का उहाँले कमाउनु भएको थियो। उहाँ तिनजनाले कमाउँदाखेरि जब काशीमा जाने भनेर हिँड्दै हुनुहुन्थ्यो, अनि त्यो गङ्गामा पार गर्नुपर्ने थियो। गङ्गा पार गरेर जाने ठाउँमा त्यो पैसाको पोको पनि त्यही गङ्गामा बग्यो। हेर्नुहोस्, अब बिचरा तिनजनाले खोज्नुहुन्छ, पाइँदैन। कर्मको खेल, कहिले सुख कहिले दुःख। भगवद् गीतामा भगवान कृष्ण भन्नुहुन्छ, मात्र स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगन पाइन अनित्य तान तितिक्षसो भारत। हे कुन्ती पुत्र, सुख र दुःख भन्ने कुरा कालक्रमिक रूपले चल्ने, आउने र जाने, जाडो र गर्मी ऋतु जस्ता अस्थायी वस्तु हुन्। यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। हे भारतवंशी अर्जुन, तिमीले यस्ता कुराहरूलाई सहन गर्ने सक्नुपर्छ भनेर भन्नुहुन्छ। आज हरिश्चन्द्रले पनि सहन गर्दै हुनुहुन्छ, ताराले पनि सहन गर्दै हुनुहुन्छ। रोहित भन्नुहुन्छ भोक लाग्यो भन्नुहुन्छ, खानेकुराहरू केही पनि छैन। ताराले हिँड्न गाह्रो भयो स्वामी भन्नुहुन्छ। अब हिँड्नै पर्छ, खाली खुट्टा काँडाले कोपेको छ। हेर्नुहोस् त, चक्रवर्ती राजा रानी राजकुमारको जीवनमा पनि यस्तो आयो भने हाम्रो जीवनमा दुःख आउनु कुनै नौलो कुरा भएर हामीलाई पनि कहिले दुःख कहिले सुख, यो चाहिँ जाडो र गर्मी जस्तो यो दुःख र सुख, यो संसारै दुःखालय हो। यो भगवानले किटान गर्नुभएको छ कि दुःखालयम शाश्वतम भनेर किटानै गर्नुभएको छ। हामी यहाँबाट निस्कने प्रयास गर्नुपर्छ। यो संसारमा हामी जति बस्छौँ, हरे कृष्ण, जति बस्छौँ त्यति नै दुःख हुन्छ। त्यही भएर हामीले कुनै पनि इच्छाहरू राख्नु हुँदैन। तर हेर्नुहोस् न, हामी गुणको प्रभावमा पर्छौँ, फेरि इच्छा आइहाल्छ, मलाई मान गरिदिए हुन्थ्यो, मेरो छोरा बुहारीहरूले पनि मान दिए हुन्थ्यो, मैले जीवनमा कति धेरै दुःख गरेको थिएँ भनेर पनि सम्झिन्छौँ। तर पनि त्यो सम्झिन हुँदैन। हेर्नुहोस्, हरे कृष्ण।
हरे कृष्ण। काशीपुरीमा म गएर बस्छु, रानी र छोरा म लिएर जान्छु। कति राम्रो भने त्यही
हो, त्यस्तो। अब हरिश्चन्द्र राजा त्यहाँबाट हिँड्नुभयो।
अब 2 दिन मात्रै बाँकी थियो। अनि जब विश्वामित्र त्यो राजा हरिश्चन्द्रको पैसाको पोको गङ्गामा बग्यो, हरायो, हराएर खोज्दा खोज्दा पाइएन। अनि त्यसपछि राजा खोज्दै हुनुहुन्थ्यो, रानी पनि खोज्दै हुनुहुन्थ्यो, रोहितले पनि खोज्दै हुनुहुन्थ्यो, त्यो पाइएन, हराएको हराइ भयो। अनि त्यति बेला टुप्लुक्क विश्वामित्र आए, अब त रात पर्यो, आज मात्रै हो दिन भनेर भन्छन्। अब कहाँबाट दिनु, अब कर्मको खेल, कमाएको पैसा पनि गयो। अनि त्यसपछि उहाँहरू काशीमा जानुभयो, बनारसको काशीमा जानुभयो। काशीमा गएर राजा हरिश्चन्द्र त्यो एउटा दास बेच्ने ठाउँ छ अरे नि, घाट छ अरे होइन, त्यहाँ दासहरू बेच्ने।
हरिश्चन्द्र घाट छ, हरिश्चन्द्र घाट छ नि।
हरिश्चन्द्र घाट त त्यो उसहरू मरेको व्यक्तिहरू जलाउने ठाउँ हो। अनि त्यो दास बेच्ने पनि ठाउँ छ अरे के, त्यो किन्ने र बेच मान्छेलाई नै किन्ने अनि उसलाई पैसा दिने त्यस्तो ठाउँ छ अरे, त्यहाँ नोकर बनाउने। अनि जब उहाँहरू त्यहाँ पुग्नुभयो, त्यहाँ पुगेपछि भन्नुहुन्छ राजा हरिश्चन्द्र, म हामीलाई किन्ने कोही छैनौ भनेर। पहिला त्यो देख्ने बित्तिकै त उहाँलाई अलिकति हल्का भयो। अब घाम डुबेपछि विश्वामित्र आउँछन्, कहाँबाट दिने हो, भएको पैसा पनि बग्यो भनेर उहाँ एकदमै चिन्तित हुनुभएको थियो। अनि त्यो दासहरू बेचेको ठाउँ देख्नुभयो र अलिकति राहत भयो, अब हामीलाई पनि कसैले किन्छन् कि भनेर उहाँले सोच्नुभयो र अलिकति हल्का फिल गर्नुभयो। त्यसपछि अनि एकजना त्यति बेला त्यो बेच्नुहोस् हामीलाई पनि किन्ने कोही छ भनेर राजा हरिश्चन्द्रले भन्दाखेरि रानी पनि रुनुहुन्थ्यो। अनि रानीले भन्नुभयो, हे स्वामी मलाई बेच्नुहोस् भनेर भन्नुभयो। अनि बिचरा राजा हरिश्चन्द्र कति दुखी हुनुभयो, प्राण प्यारी रानीलाई कसरी बेच्नु, अब दुःख सुखमा अझसम्म त हामी सँगै थियौँ, अब कसरी छुट्टिएर बस्ने होला, कसरी बेच्ने, अनि मलाई कति मूर्ख भन्ने होला नि समाजले, सारा संसारले आफ्नो पत्नी बेच्ने भनेर कस्तो मेरो नाम कस्तो जाला भनेर उहाँले सोच्नुभयो। तर रानी भन्नुहुन्छ कि हे स्वामी हजुर सत्यतामा टिक्नुहोस्। उहाँले पहिला त मनमा नै सोच्नुहुन्छ, म एउटा अर्धाङ्गिनी भएर पनि मैले स्वामीको लागि केही पनि गर्न सकिनँ, उहाँ सत्यतामा रहनको लागि आदि त मेरो कर्तव्य हो नि, उहाँलाई शिर उठाउने त मेरो पनि कर्तव्य हो, मैले पनि केही गर्न सकिनँ, म यस्तो पत्नी भएको बेकार छ भनेर भन्नुहुन्छ। हेर्नु न, अहिलेका पत्नी त आफ्नो स्वामीलाई काम गराएर अनि आफूहरू एक ठाउँमा बसेर योले उसले भन्छन्। अहिलेका पतिहरू तिनै गर्न खुसी हुन्छन्। फेरि पत्नीले आमाले गरायो भने त रिस उठेर कता पुग्छन्, आफ्नो पत्नीले गराएपछि त उनीहरू यति प्रसन्न भएर गर्छन्। अब हाम्रो र अहिलेको ठ्याक्कै कति विपरीत भएको छ हेर्नुहोस्। अब यस्तो छ, जबसम्म आफ्नो मातापिताका आँसु खसाल्छन् उनीहरू कहिल्यै पनि सुखी हुँदैनन्। त्यो त बुझ्दैनन् उनीहरूले। पत्नीका आँखाबाट आँसु खसे भने त मातापितालाई त्याग्न उनीहरू तत्कालै तयार हुन्छन्, तर पत्नीको आँखाबाट आँसु खस्नु भनेको उनीहरूको जीवन सकिनु सोच्छन् अहिलेका मान्छेहरूले। अहिलेका छोरा छोरीहरू सबै त्यस्तै हुन्छ, प्रायः जसो त छोराहरू नै हुन्छन् हेर्नुहोस्।
संसार यस्तै छ भन के गर्ने, संसार यस्तै छ भन के गर्ने।
अब ठिकै हाम्रो कर्म हुने यो कलियुग हो। कलियुगमा त राम्रो त हुँदै हुन्न त, हामीले त सहन गर्ने शक्ति हामीमा आओस् हे कृष्ण, हामी सहन गर्न सकौँ भनेर प्रार्थना गर्नु पर्यो। यो त कलियुग राम्रो त हुँदै हुन्न, कसैले माया त गर्दैन, सत्यको बाटोमा त कोही पनि हिँड्दैनन्। अब त्यो आमाले पनि कति दुःख गरेर गर्भमा लिएर हुर्काई पढाई पढाई, अहिले जब 2 दिन अर्काको छोरी आएपछि उनको सबै सारा भविष्य नै उनैलाई सुम्पिएका हुन्छन्। आफ्नो आमा बाबुलाई कसैले पनि हेर्दैनन्। हेर्नुहोस्, यो कली हो। कलीमा चाहिँ यस्तो हुनु नौलो कुरै छैन। कागभुसुन्डी भन्नुहुन्छ नि, कली कति बेला सुरु हुन्छ? कली घोर घोर घर एकदमै ढपक्कै कलीले कति बेला छोप्छ भनेर भन्दाखेरि कागभुसुन्डी भन्नुहुन्छ कि जब छोरा चाहिँ आफ्नो पत्नी आउँदाखेरि आफ्नो बाबुआमालाई पनि एक नजर हेर्दैन, अनि ढोकैमा बसेकी हुन्छन् पत्नी, हातको इसाराले बोलाउँछिन् र बाबुआमालाई नहेरिकन आफ्नो पत्नीतिर जान्छन्। आफ्नो बाबुआमा चाहन्छन् कि एक दुई शब्द बोलिदियो छोरा भनेर चाहन्छन्, तर पनि बोल्नेवाला छैनन्। हो, घनघोर कली त्यही बेला आएको हुन्छ भनेर काकभूषुण्डीले भन्नुभएको छ नि, त्यही हो। त्यही भएर हामी धैर्य धारण गर्नुपर्छ। यो कलियुग हो, सुख छैन। हामीले इच्छा राख्नु पनि हुँदैन। यिनीहरूले माया गरिदिनु, यिनीहरूले सबै गरिदिनु भनेर इच्छा राख्यो भने फेरि अर्को जन्म दिनुहुन्छ भगवान्ले। जन्म दिएपछि अनि फेरि राम्रो छोरा बुहारी दिन सक्नु होला, अनि फेरि यही दुखालयमा कति आउने हो, दिन फेरि होला नहोला त त्यो छुट्टै कुरा हो। त्यही भएर हामी चाहिँ यो संसारमा इच्छा नराखौँ, सत्कर्ममा लागौँ, सत्यमा हिँडौँ। राजा हरिश्चन्द्र यस्ता महान आचार्यको हामीले कथा सुनिरहेका छौँ। हामीलाई भगवान्ले शक्ति प्रदान गर्नु, उहाँहरूको सुनेर उहाँहरूको चरणको अनुसरण गर्ने हामी हिँड्न सकौँ। अनि जब अब त्यसरी रानीले सोच्नुभयो कि मेरो श्रीमानको शिरलाई उचाल्नको लागि मेरो पनि आदि कर्तव्य हो, खोइ मैले पत्नी भएर मैले आफ्नो पतिको लागि के गर्न सकेँ भनेर उहाँ चिन्तित हुनुभएको छ। अनि त्यति बेला एउटा ब्राह्मण आउँछन् र भन्छन्, मलाई एउटा स्त्रीको आवश्यकता छ, मेरो घरमा मेरो पत्नी बिमारी छिन्, काम गर्न सक्दिनन्, अनि मलाई एउटा स्त्रीको खाँचो छ भनेपछि राजा हरिश्चन्द्रले भन्नुहुन्छ, हामी तिनैजनालाई लैजानुहोस् भन्दा होइन होइन, तिनजनाको आवश्यकता छैन, मलाई एउटी स्त्रीको मात्रै आवश्यकता हो भनेर भन्नुभयो एउटा ब्राह्मण आएर। अनि त्यति बेला चाहिँ अब ताराले मलाई बेच्नु श्रीमान, ठिक छ, हजुरलाई अलिकति भए पनि राहत हुन्छ भनेर ताराले पनि भन्नुभयो। र हरिश्चन्द्र राजाले आफ्नो छातीमा ढुङ्गा राखेर, मुटुमा ढुङ्गा राखेर चाहिँ आफ्नो पत्नी तारालाई चाहिँ बेच्नुभयो। 1000 दिनुपर्ने थियो विश्वामित्रलाई ऋण, उहाँले चाहिँ 500 माग्नुभयो भन्नुहुन्छ कोही आचार्यले, कोहीले 400 कति भन्नुहुन्छ, छोडिदिउँ, 500 माग्नुभयो। आदि जो विश्वामित्रको ऋण थियो आदि चुक्ता गर्नुहोस् भनेर आदि माग्नुभयो। अनि तिनीले 500 सुनको मुद्रा भरिदिए, राजा हरिश्चन्द्रको हातमा दिए र ल हिँड अब मेरोसँग हिँड, तिमी त अब मेरी दासी हौ, मलाई तिम्रो पतिले बेचे, तिमी मेरी भयौ भनेर ब्राह्मणले तारालाई लिएर गए। हेर्नुहोस् त जीवन कस्तो गाह्रो छ। अनि बिचरा फेरि रोई चाहिँ, हे आमा कहाँ जानुहुन्छ, हे आमा हजुर कहाँ जानुहुन्छ मलाई छोडेर भनेर उहाँले चाहिँ साडीको फुर्को समातेर अनि छोरा रुनुहुन्छ, मलाई म कसको काखमा बस्ने आमा, हजुर कहाँ जाँदै हुनुहुन्छ, मलाई पनि लानुहोस् भनेर उहाँ पनि रुनुभयो। अनि ताराले चाहिँ एकछिन रोकिएर आफ्नो वात्सल्य प्रेमलाई चाहिँ अँगालेर भन्नुहुन्छ, हे ब्राह्मणदेव, मेरो छोरा म बाहेक बस्न सक्दैन, उसलाई पनि केही पैसाले किन्नुहोस् र उसले पनि हजुरको घरमा केही सहयोग गरिदिन्छ, काम गरिदिन्छ, यसलाई नछोड्नुहोस् भनेर रानीले पनि भन्नुभयो। अब त्यसो भनेपछि ब्राह्मणको पनि अलिकति दया आयो, यो छोरालाई मैले छोड्न सक्दिनँ, न त छोराले छोड्न सक्छ, हजुरले केही पैसामा किन्नुभयो भने मेरो अगाडि मेरो छोरा देख्छु भनेर उहाँले त्यसो भन्नुभयो। र ब्राह्मणले पनि अब 100 रुपियाँ सुनको मुद्रामा किने। अब राजाले आफ्नो पत्नीलाई पनि बेचे, आफ्नो छोरालाई पनि बेचे। अनि अब तारा र रोहित चाहिँ त्यो ब्राह्मणसँगै गए। अब यता चाहिँ फेरि विश्वामित्र टुप्लुक्क आए, हेर्नुहोस्, खोइ मेरो दान, अब त रात पर्यो, ल ल्याउनुहोस् भनेर भने। अनि हे ब्राह्मण देव, अब मसँग यो 600 मुद्रा भएको छ, यो लिनुहोस् भनेर दिए। मलाई सबै चाहिन्छ भन्छन्। अनि त्यति बेलै फेरि एउटा चण्डाल आए कि त्यो घाटमा मान्छे जलाउँछन् नि, ती चण्डाल आए। ती चण्डाल पनि धर्मराज हुन्, हेर्नुहोस्, यमलोकका धर्मराज हुन्। धर्मराज चण्डालको रूप धारण गरेर आए र उनले भने कि हे अब राजन त, अब राजन भनी त के थाहा, मलाई एउटा मान्छेको खाँचो छ, मेरो त्यो घाटमा मान्छे जलाउने चाहिँ अहिले आफ्नो घरमा गएको छ, मलाई कामको खाँचो छ, तिमी काम गर्न सक्छौ भनेर अनि ती चण्डालले भने। अनि त्यति बेला चाहिँ हरिश्चन्द्रले हुन्छ, अब उहाँले सोच्नुभयो अब आउने बेला भएछ विश्वामित्र त अब 400 त अझै बाँकी छ उसको ऋण चुकाउन त, अनि त्यसपछि हुन्छ भनेर अब राजा हरिश्चन्द्र चण्डालको हातमा बिकिनुभयो। जब पैसा लिइराख्नु भएको थियो टुप्लुक्क विश्वामित्र आएर खोइ राजन मेरो पैसा भनेर भन्छन्। ल लिनुहोस् ब्राह्मण देव भनेर उहाँको ऋण चुक्ता गराइदिनु भयो। अब यता ब्राह्मणले लिएर गएका रोहित र तारालाई चाहिँ ती ब्राह्मणले अब त्यहाँ भाँडा मजाउने, घर सफा गर्ने, लुगा धुने, खाना पकाउने सारा काम गराउन थाले। रोहितलाई त्यो चराचुरुङ्गीहरूलाई चारो दिने, अब त्यो बढार्ने त्यस्तो काम गर्न थाले। काम गरेनन् भने अलिकति ढिलो गर्यो भने त्यो ब्राह्मणले रोहितलाई पिट्थ्यो अरे। अनि कस्तो थर्काउँथ्यो अरे बिचरा तारा आफ्नो छोरालाई हेरेर रुनुहुन्थ्यो। अनि एक दिनको कुरो यस्तै गरेर दुःखका दिनहरू उहाँले बिताइराख्नु भएको थियो। अनि एक दिनको कुरा हो, ब्राह्मणले चाहिँ मैले एउटा यज्ञ गर्नु पर्यो, तिमीहरूले सम्पूर्ण ती होम दिने ती एउटा साना साना दाउरा के भन्छ भने के भन्छ अरे समिता, अनि धेरै थरीका फुलहरू अनि अक्षताहरू यहाँ लिपपोत गर्नुपर्ने सारा गर भनेर भन्नुभयो। अब ताराले चाहिँ ती ब्राह्मणको घरको सरसफाई लिपपोत अब सारा गर्न थालिन्। अनि आफ्नो छोरा रोहितलाई बगैँचामा चाहिँ उनले फुल टिप्नको लागि पठाइन्। अब बर पिपलहरू धेरै त्यो यज्ञमा चाहिने सम्पूर्ण फुलहरू टिप्नको लागि पठाइन्। अब पठाउँदाखेरि उता के भयो, रोहितलाई सर्प, कालो सर्प आएर डस्यो, हेर्नुहोस् त टोक्यो। फेरि यो जीवनमा कति दुःख हो, दुःख मान्छेलाई परेको परै हुन्छ कि जब सुख हुन्छ सुख सुख हुन्छ केही दिन, जब दुःख पर्छ एकैचोटि आक्रमण हुन्छ। अनि फेरि ताराको छोरा रोहितलाई सर्पले टोक्यो। सर्पले टोकेर त्यहाँका मान्छेहरूले भने कि ओ यो बाबुलाई सर्पले टोक्यो, सर्पले टोक्यो भनेर चाहिँ त्यहाँ आवाज आयो। अब ताराले सोच्नुभयो मेरो छोरा रोहितलाई नै मैले फुल टिप्न पठाएकी थिएँ, पक्का मेरो छोरालाई पनि टोक्यो होला सर्पले भनेर तारा एकदमै दुखी हुनुभयो। रुँदै रुँदै ब्राह्मणसँग गएर भन्नुभयो कि हे ब्राह्मण देव, मेरो छोरालाई नै होला पक्का पनि सर्पले टोकेको, फुल टिप्न लागेको बेलामा सर्पले टोक्यो भनेर भनेका छन् मान्छेहरू, म जान्छु भन्दाखेरि दुष्ट ब्राह्मणहरू फेरि जानै दिएन त्यो ब्राह्मणले। तँलाई मैले किनेर ल्याएको, मेरो काम गर, पहिला मेरो काम सकाउनु परेन, यी सब ती लिपोतहरू, यो पोत्नीहरू, भाँडा माझ्ने, लुगा धुने, यी सारा काम पहिला सक अनि जालिस्, तँलाई मैले किनेर ल्याएको होइन, तँ त मेरी दासी होस् भनेर कस्तो अपमानी शब्दहरू, कठोर हृदय शब्दहरू चाहिँ ब्राह्मणले बोले। अनि तारा रुँदै रुँदै काम गर्दा गर्दै त्यो दिनमा झन् ब्राह्मणले चाहिँ एकदमै धेरै काम दिए अरे। त्यो काम सकाउँदा सकाउँदै रातको 11 बज्यो, बल्ल काम सकियो। अब तारा मेरो छोरा कहाँ छ भनेर उता छोराले जब टोकेको थियो, ए आमा मलाई आउनुहोस् न, मलाई सर्पले टोक्यो, म उठ्न पनि सक्दिनँ, मलाई गाह्रो भएको छ, एकचोटि काखमा लिनुहोस् भनेर त्यो रोहितले भन्दै रुँदै गरेको थियो। कोही पनि छैन। सर्पले टोकेपछि उसको शरीर निलै भयो अनि ऊ बेहोस भएर लडे। अब तारा रातको 11 बजे खोज्दै खोज्दै छोरालाई खोज्दै खोज्दै जानुभयो। घरि एउटा ढुङ्गामा ठोकिनुहुन्थ्यो, घरि रुखमा ठोकिनुहुन्थ्यो। त्यस्तो गर्दै गर्दै आफ्नो छोरालाई भेट्नुभयो। जब भेट्नुभएको थियो एकदमै चिसो, उनको सासै थिएन। अब ताराले हेर्नुहोस् त, यो संसारमा त्यति बेला बिचरा चक्रवर्ती राजाकी पत्नी, सारा दासीहरू हे रानी हजुरलाई के सेवा गरौँ भनेर चार दिशातिरबाट आउँथे। आज छोरो मर्दाखेरि पनि एउटा कोही पनि छैन उनको लागि। यो जीवन
हरे राम हरे राम।
कस्तो दुःख रहेछ। त्यसपछि उनी चाहिँ रुँदै रुँदै छोरालाई लिइन्। छोरालाई लिएर जब ब्राह्मणको घरमा आइन्, ब्राह्मणको घरमा आएपछि भन्छन् कि ब्राह्मणले, आज मेरो यज्ञ हो, तेरो छोराको लास नराख, मेरो छोरा मर्यो भनेर ताराले भन्दा नराख भनेर राख्न पनि दिएनन् तिनले। त्यसपछि उनले घाटमा लगिन्, घाट नजिकै थियो, घाटमा लगिन्, रुँदै रुँदै लगिन्। त्यति बेला रातको 1 बजेको छ भनेर शास्त्रमा भनिएको छ। 1 बजेको थियो। अनि उनी एकदमै चिच्याउँदै रुँदै गएकी थिइन्। अनि त्यहाँ घाटमा त को हुनुहुन्थ्यो? हरिश्चन्द्र राजा नै हुनुहुन्थ्यो। अनि को स्त्री होला यो रुँदै आएको? हरिश्चन्द्र राजालाई जब त्यो लासहरूलाई आगो लगाउनुहुन्थ्यो, अब उहाँले राजा हुनुहुन्थ्यो, खाना पकाउन पनि जान्नु हुँदैन थियो, त्यो पिँध नदिएको पीडाहरू हुन्थ्यो, त्यसलाई पानीमा त्यो गङ्गाको जलमा घोलेर अलिकति खानुहुन्थ्यो भन्नुहुन्छ कसैले। कसैले के भन्नुहुन्छ भने त्यही बेला विश्वामित्र त्यो योगको बलमा आएर कहिले चण्डाल कहिले कुकुरको भेषमा आएर त्यही खान लागेको पनि राजन भोक लाग्यो मलाई भनेर आउँथे र त्यो पनि दिनुहुन्थ्यो हरिश्चन्द्र राजाले भनेर भन्नुहुन्छ। अनि त्यसरी 21 दिनसम्म उहाँले गङ्गाको जल मात्रै खाएर हरिश्चन्द्र राजाले दिन बिताउनुभयो।
हरे राम।
अनि उहाँले जब त्यो मान्छे पोल्दा पोल्दै उहाँलाई वैराग्य पनि आएको थियो अरे कि यो संसार यस्तै रहेछ, 2 दिन मात्रै यो पृथ्वीमा आउने रहेछ अनि मर्नु पर्दो रहेछ। अनि यसरी आगो लगाइएर पिटेर छोराछोरीले, इष्टमित्रले, गाउँलेले यसरी लासलाई पिटेर खरानी पारिँदो रहेछ, यो जिन्दगी केही रहन्छ भनेर उहाँलाई वैराग्य आएको थियो अरे। जब रानीको रुदन सुन्नुभयो राजा हरिश्चन्द्रले, उहाँलाई त्यो सम्बन्धको अलिकति दया आयो, त्यो भगवान्ले दया देखाइदिनु भयो, होइन यो करुणाले भरिएकी स्त्री को होलिन्, यस्तो रातको 1 बजे रुँदै बच्चा काखमा लिएर आएकी छिन्, को होलिन् भनेर अनि निकट जानुभयो। तिमी को हो भन्दा ताराले भन्नुहुन्छ चिनजान छैन, अन्धकार छ, न त राजाले रानीलाई नै चिन्नुहुन्छ न त रानीले राजालाई नै चिन्नुहुन्छ, कसैले कसैलाई चिनेका छैनन्। अनि त्यसपछि तारा भन्नुहुन्छ मेरो छोराको लास हो, यसरी यसरी मृत्यु भयो भनेर भन्नुहुन्छ। अनि त्यसो भन्दाखेरि राजा हरिश्चन्द्रले भन्नुभयो मलाई यो मेरो छोरालाई चिता बनाएर जलाउनु पर्यो भन्दा राजा हरिश्चन्द्र भन्नुहुन्छ कर देऊ पहिला भन्नुहुन्छ, म त मालिकको अन्डरमा छु, यदि मसँग केही भएको भए मैले तिम्रो छोरालाई त्यत्तिकै जलाइदिन्थेँ, मलाई कर दिनुपर्छ, यो घाटको कर तिर्नुपर्छ भनेर राजा हरिश्चन्द्र भन्नुहुन्छ। अनि ताराले भन्नुहुन्छ म त पहिल्यै बिकिसकेँ कि मसँग केही पनि छैन, कसरी दिउँ मैले, म दिनै सक्ने केही छैन मसँग, यही लगाएको साडी बाहेक मसँग केही छैन, अब यही आधी साडी हजुरलाई च्यातेर दिन्छु भनेर भन्नुहुन्छ। त्यति भन्दै गर्दाखेरि एउटा मिल्क भएर एउटा मिल्क्यो, एउटा प्रकाश आयो। त्यो प्रकाश आउँदाखेरि राजा हरिश्चन्द्रले ताराको अनुहार देख्नुभयो। अनि आफ्नो पत्नीलाई देखेर हे तारा, हे रानी, तिमीलाई के भयो, यो छोरालाई के भयो भनेर सोध्नुभयो। हे स्वामी, यो छोरालाई यसरी यसरी सर्पले टोक्यो, अब हजुरको छोरा हजुरले नै दागबत्ती दिनुहोस् भनेर ताराले भन्नुहुन्छ। हेर्नुहोस् न, अझै त्यति हुँदा पनि राजा हरिश्चन्द्र सत्यतामा डग्दै डग्नुहुन्न, आफ्नो धर्मलाई छोड्दै छोड्नुहुन्न। अनि अलिकति एकछिन सुन्नुभयो, सुनेपछि उहाँले सोच्नुभयो होइन म त स्वामीको अधिकारमा हो नि, म त स्वामीको अन्डरमा बसेको छु, स्वामीले त मलाई कर लिने भन्नुभएको छ, हे तारा तिमीले चाहिँ कर तिर्नै पर्छ भन्नुहुन्छ। अब पत्नी हो भनेर थाहा पाउँदाखेरि पनि उहाँले जलाउनै खोज्नुहुन्न। हेर्नुहोस् त कति सत्य र धर्ममा रहेका राजा हरिश्चन्द्र हुनुहुन्छ। त्यस्तो कुलमा भगवान रामको अवतार हुन्छ कि। अब हामी त कहाँ हामी त्यस्तो सक्छौँ र, हामीलाई कसैले केही भन्यो भने हामीलाई रिस उठ्छ, टेन्सन हुन्छ, हामी त्यो सहनै सक्दैनौँ।
ठिकै भन्नुभयो।
त्यति हुँदाखेरि पनि हे तारा, कर त चाहिन्छ भनेर भन्नुहुन्छ। हे स्वामी, कहाँबाट दिउँ मैले, म त पहिल्यै बिकिसकेकी छु, कसरी दिउँ भनेर भन्नुभयो। मलाई हे तारा, तिमीले मलाई सत्यतामा नडगाऊ, मेरो धर्मलाई नगिराऊ भन्नुहुन्छ अझै राजा हरिश्चन्द्र। अनि त्यसो भनेपछि अब राजा मान्नुहुनेवाला छैन भनेर ठिक छ, म हजुरको कर चुक्ता गरौँला भनेर उहाँ गङ्गातर्फ लाग्नुभयो। अब कसरी त्यहाँ भन्नुहुन्छ, अझै विश्वामित्रले लास्ट परीक्षा लिनुभएको अरे कि उहाँले त्यो काशीमा, त्यो बनारसमा एउटा स्त्री आफ्नो बच्चालाई मारेर अनि बच्चा लिएर आएकी छे भनेर त्यस्तो हावा पनि फिजाइदिए अरे विश्वामित्रले। हेर्नुहोस् त, आफ्नो छोरा मरेर त्यस्तो भएछ, अझै आफ्नो छोरालाई मारेर खाएकी हो यसले, यो चण्डालीलाई मार भनेर भने भन्नुहुन्छ कुनै कुनै आचार्यहरूले।
हो, यो बोक्सी हो, यसमा संसारमा खाइन्छ भनेर।
अनि यो बोक्सी हो भनेर यसलाई मार भनेर अनि त्यो काशीको बजारमा बनारसमा त्यस्तो पिटाएपछि बनारसका राजा आएर त्यो आइमाईलाई मार्नुपर्छ भनेर भन्नुभयो। अनि अब मार्नुपर्छ भनेपछि राजा हरिश्चन्द्रलाई थाहा भयो, मेरो पत्नी मेरो छोरालाई सर्पले टोकेको भन्ने सबै थाहा भयो। अनि थाहा हुँदा हुँदै पनि रानी भन्नुहुन्छ, अब मैले कसरी यो एकदमै अन्याय नै नगरेकी यो निर्दोष नारीलाई मैले कसरी मारु? अनि सोच्नुहुन्छ, म त फेरि पति आफ्नो स्वामीको आज्ञा पालन गर्नुपर्ने, अब कसरी मैले मेरो पत्नीलाई, यो निर्दोष पत्नीलाई मारु भनेर अझसम्म राजा हरिश्चन्द्रले रुनुभएको थिएन। त्यसपछि उहाँ यसरी रुनुभयो। अनि रुँदै अझै पछाडि हट्नुहुन्छ र सोच्नुहुन्छ, मैले सत्यको त पालन गर्नु पर्यो नि भनेर उहाँले चाहिँ हे तारा, तिमीलाई मैले, ताराले भन्नुहुन्छ, हे पति, हे स्वामी, मार्नुहोस्, मेरो छोरा नै छैन भने म बाँचेर के काम भनेर भन्नुभयो। अनि राजा हरिश्चन्द्रले भन्नुहुन्छ, हे पत्नी, म तिमीलाई मारेपछि म पनि यही हतियारले म पनि मारिन्छु र अनि हामी दुवैजना परलोक जाने, यो संसारमा हामी बस्न ठिक छैन, छोरै छैन भने हामी किन बस्ने भनेर उहाँले भन्न लागेको बेला जब हतियार उठाउनुभयो, तरवाल उठाउने बेलामा ब्रह्मा विष्णु महेश्वर प्रकट हुनुभयो। अनि हे सत्यका पारायण, कति महान हुनुहुन्छ यो दुर्वास, यो विश्वामित्र कति घाती हो, यति यति साह्रै घात गर्नु हुँदैन नि, परीक्षा लिनु भनेर पनि कति असह्य सहनै नसक्ने परीक्षा लिने हो भनेर भगवान विष्णुलाई साह्रै क्रोध आयो आफ्नो भक्तप्रति। भक्तलाई दिएको अन्याय र अत्याचारमा भगवान विष्णुले सहन गर्न सक्नु भएन। भगवान विष्णुले चाहिँ उहाँले सुदर्शन चक्र छोडिदिनु भयो विश्वामित्रलाई मार भनेर। अब राजा हरिश्चन्द्र भन्नुहुन्छ, हे सुदर्शन चक्र, हे भगवान, म यदि सत्यमा अडिएको छु, म धर्ममा अडिएको छु भने आज यी ब्राह्मण देवको मृत्यु नहोस्। म हजुरको एकदमै केही आफूलाई केही स्वार्थ नराखिकन हजुरको भक्ति गरेको छु भने उहाँलाई नमार्नुहोस् भनेर भन्नुभयो। अनि भगवान प्रसन्न हुनुभयो। विश्वामित्र पनि त्यहाँ प्रकट भए। कति बलवान, कति सत्यमा अडिने, सबको हार भयो भनेर आकाशमा देवताहरू आए, फुलको वर्षा गरे। त्यसपछि भगवान भन्नुहुन्छ, त्यति बेला भगवानले अमृतलाई, रोहितलाई पनि अमृत पान गराएर रोहित पनि बाँचे, रोहित पनि उठे, गाढा निद्राबाट उठे जस्ता भएर निस्के। आफ्नो माता पितालाई दण्डवत प्रणाम गरे, सबैलाई नमन गरे। अनि हरिश्चन्द्र राजाले पनि सबैलाई दण्डवत प्रणाम गर्नुभयो, नमन गर्नुभयो। अनि भगवानले भन्नुहुन्छ, हे हरिश्चन्द्र, तिमीले के माग्छौ माग, म सब दिन तयार छु भन्नुभयो। त्यति बेला हरिश्चन्द्र राजाले भन्नुहुन्छ, हे भगवान, मलाई केही पनि चाहिँदैन, यस्तो कडा परीक्षा, यस्तो कडा परीक्षा चाहिँ कसैसँग पनि यस्तो नलिनु होला, यही नै म चाहन्छु। यसरी परीक्षा लिएर, परीक्षण गरेर, परीक्षा लिएर कोही पनि धर्ममा अडिक्न सक्दैनन्। कसैलाई पनि मेरो जस्तो कडा परीक्षा नलिनु होला, यही वरदान माग्छु भनेर राजा हरिश्चन्द्रले भन्नुभयो। अनि उहाँले चाहिँ अब विश्वामित्रले नि लिएर तिम्रो राज्य भनेर दिए। सबै देवताहरूले सत्यवादी राजाको गुणगान गाए। अनि भगवानले अब राज्य राजमुकुट धारण गर्नुहोस् हरिश्चन्द्र भनेर भन्दा हरिश्चन्द्र राजा भन्नुहुन्छ, मैले ब्राह्मण देवलाई दिइसकेको, अब म राजा हुनु छैन, अब म हजुरकै भक्ति गर्छु भनेर त्यति बेला त्यो राजमुकुट रोहितलाई पहिराएर राजा हरिश्चन्द्र वैरागी भएर भगवानको भक्ति गर्नुभयो। राधा मदन गोपाल की, सत्यवादी राजा हरिश्चन्द्र की, तारामती की, रोहित बालक की, सत्यको जय होस्, धर्मको जय होस्। राधा मदन गोपाल की, जगन्नाथ बलदेव सुभद्रा मैया की, गौर निताई की, श्री शालिग्राम भगवान की, लक्ष्मी नरसिंह भगवान की, बुढानीलकण्ठ भगवान की, सम्पूर्ण पितृहरू की, सम्पूर्ण कुलदेवताहरू की, शिव सती पार्वती की, उपस्थित भक्तहरू की। हरे कृष्ण।